चीनसँग सहमति गर्ने कुरोमा काङ्ग्रेसको अडानमा त सहमति हुने सम्भावनै थिएन। अनेकौँ कुरो गरेर बिचको बाटो बनाएर बिआरआईलाई दोस्रो स्टेजमा अगाडि त लिएर गए, राम्रो काम भयो। तर राम्रो काम भएर पनि त्यसको जस ओलीले पाउने अवस्था छैन। चाहिँ अब त्यसलाई विरोधको रूपमा अब इन्डियन प्रेसले पनि त्यसलाई धेरै नेगेटिभ रूपले चर्चा गरेर आयो, चिनको पुल्टोमा गयो, नेपालको चाहिँ अब चिनले नै शासन गर्ने भयो जस्ता अनर्गल प्रचार चाहिँ इन्डियन मिडियाले गरिरहेका छन्। अमेरिकनहरू यो बिआरआईसँग जोडिएका मान्छेसँगै असन्तुष्ट छन्। किन प्रधानमन्त्री बिआरआईलाई चाहिँ एक स्टेप अगाडि लिएर आएर आर्जु पनि त्यसैमा परराष्ट्र मन्त्रीको नातामा जाँदा आर्जुसँग पनि भनिन्थ्यो कि आर्जु त अमेरिकाको एकदम नजिकमा छन्, तैपनि आर्जुसँग आउँदा त्यो सेड्युलमा नै आर्जु यहाँ देशमा नभएको अनि पछिल्लो सरकारको पालामा राम्रो काम एउटा यही बिआरआईको एक स्टेप अगाडि लाने कुरो जति राम्रो हुन्थ्यो त्यति त भएन।
हो।
यसैमा निर्णय गर्न सकिन्थ्यो। काङ्ग्रेसकै कारणका पहिले ओलीले प्रचण्डलाई छोडे, हुन त प्रचण्डकै पनि कुरो के हो टुङ्गो लागेन, प्रचण्डलाई छोडेर काङ्ग्रेससँग गए, तर काङ्ग्रेससँग गएकै कारणले चिनसँगको रिलेसन, बिआरआईसँगको रिलेसन, बिआरआई मार्फत नेपाललाई माथिल्लो स्तरमा लान सक्ने, आर्थिक स्थितिलाई उठाउन सक्ने, व्यापारलाई भारत र चिनसँगको व्यापारलाई सन्तुलनमा लान सक्ने जुन सम्भावना थियो त्यो त अलिकति खस्कियो। राम्रो कुरो भएर पनि ओली सरकार अहिले सङ्कटमा आएको छ। त यो सङ्कट समाधान हुन्छ कि अब यही कारणले सरकार जान्छ? त्यता काङ्ग्रेस, माओवादी, समाजवादी र राष्ट्रिय स्वतन्त्र पार्टी पनि त्यतैपट्टि जाने सम्भावना देखिया छ।
अहिलेदेखि
किन अब लामिछानेलाई भेट्न बाबुराम पनि पुगे।
हो।
अब बाबुरामको कनेक्सन भनेको त दक्षिणतिरै हो। अनि ओलीजीको दुर्भाग्य बिआरआई, वास्तवमा बिआरआई प्रोजेक्टलाई मेरो आशयमा त कार्यान्वयन कति अनुदान कति ऋण यसलाई यसपालि फाइनलै गर्नु पर्थ्यो।
हो।
अनि राम्रो काम गरेर पनि ओलीले जसभन्दा पनि अझ बदनाम भएर सरकारैबाट म निकालिने स्थिति आउँछ कि यो सम्भावना अगाडि आएको छ।
अब्जस
किन अमेरिकन पोलिसी भने जति गरे पनि एन्टी चाइनिज हुने पोलिसी त हट्दैन होला। अहिलेका सरकारहरू चाहिँ, अहिलेका सरकारमा जाने पार्टीहरू चाहिँ कताबाट खान पाइन्छ त्यतैपट्टि जानेछन्।
भएसम्मै
जति अनुदान आउँछ त्यति भ्रष्टाचार हुन्छ। चाहिँ अनुदान आउने भनेकै भ्रष्टाचारको निम्ति हो। चाहिँ अनुदान भनेको भ्रष्टाचारको गुण हुन्छ, ऋण भनेको चाहिँ अलिक चासो बढ्छ, भ्रष्टाचार अलिक कम हुन्छ। संजोगमा राष्ट्रिय स्वतन्त्र पार्टी पहिलोचोटिमा चाहिँ अलिक झट्टै सानो समयमा द्रुततर रूपले चाहिँ 20-22 सिटमा ऊ पार्लियामेन्टमा देखा पर्यो। तर दुर्भाग्य के रह्यो भने त्यसका नेताहरू पनि चतुर बदमास भए, चतुर बदमास मात्रै होइन कि चतुर बदमास भए। त्यो चतुर बदमास भएको नाममा यत्रो अहिले 5-7वटा ठाउँमा उनले बयान दिए छ, तर उनी त्यहाँबाट उम्किने बाटो र मात्रै लिने र अनि पोलिटिकल दाउपेच, किन 20-22 सिट पार्लियामेन्टमा छ, पोलिटिकल त्यो 20-22 सिट कि 20 सिट त्यो को पोलिटिकल सिटलाई अनि आफ्नो अपराध छिपाउने कभर चाहिँ त्यसलाई बनाउन खोजेका छन् नेताहरूले।
घुमाएको घुमाएकै छ। बार्गेनिङ 20-21 सिट छ।
अनि त्यसको नाममा बार्गेनिङ गर्दा फेरि यो टाइँ टाइँ फिस यो अहिले खोजी नीति चाहिँ सहकारीको पैसा जुन दुरुपयोग भएको छ त्यसलाई छिपाउन कोसिसमा छन्। राजावादीहरूको बिचमा अब आन्दोलनभन्दा पनि प्रधानमन्त्री हुने कम्पिटिसन छ उनीहरूको बिचमा। त्यस कारण यो आन्दोलन हुने छाँट होइन। मैले धेरैचोटि
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ वरिष्ठ वामपन्थी नेता राधाकृष्ण मैनालीजी। आज हामी उहाँसँग समसामयिक राजनीतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद, तपाईँसँग फेरि राजनीतिक रूपमा छलफल गर्न पाइयो, त्यसको निम्ति तपाईँ र तपाईँको टिभीलाई धन्यवाद दिउँ।
अब यो भर्खरै प्रधानमन्त्री चीन भ्रमणबाट आउनु भएको छ होइन, उहाँले चाहिँ बिआरआईको फ्रेमवर्कमा हस्ताक्षर गरेर आउनु भएको छ। अब यो बिआरआई हस्ताक्षर भइसके पछाडि नेपालको राजनीतिमा पर्ने असर र यो बिआरआई अगाडि बढ्ने नबढ्नेमा तपाईँ कतिको सुनिश्चित हुनुहुन्छ?
यो वास्तवमा तपाईँले ठिकै भन्नुभयो। अहिले हुन त बिआरआई नै कसरी एग्रिमेन्ट भयो कि भएन भन्ने चर्चा पनि अगाडि छ। मैले बिआरआईलाई देखा के हो भने पहिले नेपालीहरूले सोचे जसरी यो नेपाल चिनको यो वार्तामा बिआरआई कार्यान्वयनमै जानुपर्ने अवस्था चाहिँ थियो। तर नेपाली काङ्ग्रेसले चीन भनेपछि बाहिर चाहिँ यो अनुदानको नाममा अब भित्री रूपमा चाहिँ चिनिया सहयोगलाई नदिने पश्चिमी अडानमा नेपाली काङ्ग्रेसले, अब नेपाली काङ्ग्रेस र एमालेको सरकार, नेपाली काङ्ग्रेसले त्यो कुरो स्वीकार्दै स्वीकारेन। नस्वीकारी त्यही कारणले गर्दाखेरि पहिले त बिआरआई यो वार्तामा इन्ट्री नै नगर्ने ठाउँमा पुगेको थियो। फेरि अनेकौँ कुरोले पछि गएर यसलाई तीन चरणमा लाने समझदारी बनेर पहिलो चरण त 1917मा एमयु भयो। अब यो दोस्रो चरण भनेको अब ऋण र अनुदानको बारेमा अझै पनि बिचको बाटो त्यो नतोकिकन जाने र अब सहायतामा सम्पन्न गर्ने बिआरआईका ती 10वटा प्रोजेक्ट चाहिँ सहायतामा सम्पन्न गर्ने भन्ने नाउँमा चाहिँ यो स्वीकारियो र यसलाई सकारात्मक रूपले अगाडि लिएर आइयो। अब तेस्रो चरणमा मात्रै बिआरआई कुन कुन प्रोजेक्टमा कति अनुदान कति ऋण भन्ने टुङ्गो लाग्ने अवस्था आयो। अब यो अहिले यत्तिकै भरमा यो कार्यान्वयन चाहिँ हुँदैन, तर यो सकारात्मक छ भनेर दोस्रो चरणमा चीन र नेपालका दुइटै सरकारले बिआरआईका प्रोजेक्ट पनि तोके। 10वटा जति प्रोजेक्ट आयो। 10वटा मध्येमा एउटा दुईवटा प्रोजेक्ट त अनुदानका छन्, पहिले नै भनेका प्रोजेक्ट छन्। अरू प्रोजेक्ट राम्रा राम्रा प्रोजेक्टहरू अहिले यसपालि त्यो 10वटामा राखिया छ र यसलाई प्रयोग गर्ने भन्ने सहमति भएको छ। तर अब यसलाई निर्माणमा जाँदा चाहिँ कुन रूपमा जाने भन्ने टुङ्गो लागेको छैन। कति अनुदानमा जाने हो, कति ऋणमा जाने हो, त्यो चाहिँ अझै निर्णय हुन बाँकी छ। तर त्यो जे भयो, म यसो हेर्छु हाम्रो प्रधानमन्त्री ओलीजीको दुर्भाग्य, जति नराम्रा कामका चर्चा आएका छन् ती त अप्ठ्यारामा छँदैछन्। जस्तो उहाँको कम मिडियाको बारेमा उहाँको जुन चर्चा आयो, त्यहाँबाट पछि गएर यो किर्तिपुरको जग्गा अनुदानको पनि उहाँलाई नेगेटिभै चर्चा आयो। अब उहाँको त्योभन्दा पनि पहिले यो गिरिबन्धु टी स्टेटकै सवाल पनि उहाँलाई त्यो नेगेटिभ चर्चामा थियो। अब यो अहिले बिआरआईमा चिनसँग सहमति गर्ने कुरोमा काङ्ग्रेसको अडानमा त त्यो सहमति हुने सम्भावनै थिएन। अनेकौँ कुरो गरेर बिचको बाटो बनाएर बिआरआईलाई दोस्रो स्टेजमा अगाडि त लिएर गए, राम्रो काम भयो। तर राम्रो काम भएर पनि त्यसको जस ओलीले पाउने अवस्था छैन। चाहिँ अब त्यसलाई विरोधको रूपमा अब इन्डियन प्रेसले पनि त्यसलाई धेरै नेगेटिभ रूपले चर्चा गरेर आयो, चिनको पुल्टोमा गयो, नेपालको चाहिँ अब चिनले नै शासन गर्ने भयो जस्ता अनर्गल प्रचार चाहिँ इन्डियन मिडियाले गरिरहेका छन्। र त्यो मिडियामा त्यहाँको भारतीय सरकार कति प्रभावित हुने हो अथवा मिडियालाई सरकारकै ट्युनिङमा त्यो अनर्गल ट्युनिङ आएको हो कि त्यो त टुङ्गो छैन। त्यो एकातिर छ भने अर्कातिर अमेरिकनहरूको चाहिँ यो बिआरआईप्रतिको दृष्टिकोण अति नेगेटिभ भयो। अब अहिले बिआरआई कार्यान्वयन भएको त छैन, अझै एउटा स्टेप बाँकी छ। तर अमेरिकनलाई के चासो चिन्ता लागेको छ भने नेपालमा चाइनिज प्रभावका कुनै पनि काम नहुन् भन्ने कुरो चाहन्छन् अमेरिकन। अब हुन त ट्रम्पको नयाँ राष्ट्रपति आइसकेपछि अब उनी नै राष्ट्रपति आएपछि त्यसलाई कसरी प्रयोग गर्छन् अहिले टुङ्गो लागेको त छैन। तर अहिलेको प्रशासन चाहिँ बिआरआईलाई छुनै हुँदैन, चिनिया सहयोगै लिनु हुँदैन भन्ने नाराको जुन सरकार हो त्यो सरकारको अब अहिले भर्खरै चाहिँ अहिले हामीले कुरो गरिरहँदा अमेरिकन उपविदेश मन्त्री नेपालमा छन्, डोनाल्ड ट्रम्प, डोनाल्ड लु यहाँ सरकार छन्।
डोनाल्ड लु नेपालमा हुनुहुन्छ।
तर अब उनको भेटघाटमै एउटा यस्तो समस्या आयो कि उनी यहाँ आएर प्रधानमन्त्रीसँग पनि भेटेनन्, राष्ट्रपतिसँग पनि भेटेनन्। अब हुँदै हुँदै परराष्ट्र मन्त्री आर्जूसँग पनि भेट हुने स्थिति उनको छैन। उनले कसलाई भेटे भन्दाखेरि प्रचण्डलाई, शेरबहादुरजीलाई, नेपाली काङ्ग्रेसको नेतालाई, दुईटालाई मात्रै भेटे। अब यो त्यो यसो त्यो भेटको घाटको प्रोटोकलले हेर्दा अमेरिकनहरू यो बिआरआईसँग जोडिएका मान्छेसँगै असन्तुष्ट छन्। किन प्रधानमन्त्री बिआरआईलाई चाहिँ एकै स्टेप अगाडि लिएर आएर आर्जु पनि त्यसोमा परराष्ट्र मन्त्रीको नातामा जाँदा आर्जुसँग पनि भनिन्थ्यो कि आर्जु त अमेरिकाको एकदम नजिकमा छन्, तैपनि आर्जुसँग आउँदा त्यो सेड्युलमा नै आर्जु यहाँ देशमा नभएको अनि ओली चाहिँ यहाँ डोनाल्ड लु आउने भनेपछि आफ्नो गृह जिल्ला झापामा गएर बसेको अवस्था छ। तर त्यसो मतलब भेटघाट हुने स्थिति थिएन। त यो वास्तवमा राम्रो सङ्केत होइन अमेरिकनहरूको। अथवा विदेश नीतिमा हामीलाई यही कारणले चाहिँ यो अहिलेको सरकारलाई सङ्कट पार्ने स्थिति हो कि भन्ने आशंका अगाडि आएको छ। हुन त कुनै रियाक्सन अगाडि आएको छैन। अब नेपाली काङ्ग्रेसले शेरबहादुरले बोलिसकेपछि त्यस्तो केही सङ्केत त दिएको छैन। तर बिचमा बिआरआई प्रयोग भयो, अब यसलाई धेरै विवाद गर्नु हुँदैन भन्ने ट्युनिङमा पुगेका शेरबहादुरजीलाई अब लुको भेटघाट पछाडि कस्तो रियाक्सनमा जाने हो म चाहिँ एउटा आशंका अगाडि बढेको छ। र अब राम्रो काम यो ओलीजीको पछिल्लो सरकारको पालामा राम्रो काम एउटा यही बिआरआईको एक स्टेप अगाडि लाने कुरो जति राम्रो हुन्थ्यो त्यति त भएन, यसैमा निर्णय गर्न सकिन्थ्यो। काङ्ग्रेसकै कारणका पहिले ओलीले प्रचण्डलाई छोडे, हुन त प्रचण्डकै पनि कुरो के हो टुङ्गो लागेन, प्रचण्डलाई छोडेर काङ्ग्रेससँग गए, तर काङ्ग्रेससँग गएकै कारणले चिनसँगको रिलेसन, बिआरआईसँगको रिलेसन, बिआरआई मार्फत नेपाललाई माथिल्लो स्तरमा लान सक्ने, आर्थिक स्थितिलाई उठाउन सक्ने, व्यापारलाई भारत र चिनसँगको व्यापारलाई सन्तुलनमा लान सक्ने जुन सम्भावना थियो त्यो त अलिकति खस्कियो। किन अब अर्को निर्णय हुन कहिले पर्खिनु पर्ने भयो, कसको सरकारको पालामा हुने हो, अब त्यो त एका ठाउँमा छ, तैपनि राम्रो कुरो भएको थियो। त्यो राम्रो कुरो भएर पनि ओली सरकार अहिले सङ्कटमा आएको छ। त यो सङ्कट समाधान हुन्छ कि अब यही कारणले सरकार जान्छ, अलि ठ्याक्कै भन्न त सकिँदैन। तर सङ्कट सरकार जाने सङ्कटको कुरा चाहिँ अलि धेरैतिर फैलिन थाल्छ। यो सेयर मार्केटमा पनि त्यसैको हल्ला अगाडि आएको छ र धेरै बौद्धिक क्षेत्रमा पनि सरकार पल्टिन्छ भन्ने कुरो आएको छ। र यो डोनाल्ड लुमा चाहिँ आइसकेपछि र यो भेटघाटले पनि यो विषयलाई धेरै चर्काएको छ। अब यो स्थिति अनुमानका भरमा चर्किने मात्रै हो कि साँच्चीकै प्र्याक्टिकल्ली अगाडि जाने हो चाहिँ अब यही बिचमा अरू धेरै खेलहरू सरकार अर्को दोस्रो सरकार बन्ने सम्भावनाका, राष्ट्रिय स्वतन्त्र पार्टीका लामिछानेलाई जेलबाट निकाल्ने जस्ता कुराहरू का चर्चा पनि बाहिर अगाडि आइरहेका छन्। त यसले चाहिँ ओलीजीको एउटा दुर्भाग्य के राम्रो काम गर्दा पनि जस नपाउने संजोग चाहिँ उनको मिलेको छ र सरकार सङ्कटमा अगाडि गइरहेको छ।
भनेपछि जुन बिआरआईको फ्रेमवर्कमा सम्झौता, फ्रेमवर्कमा हस्ताक्षर गरेपछि नेपाल आए अनि उनी आए पछाडि चाहिँ यहाँ विश्लेषण भयो, सरकार अब सङ्कटमा छ, यो सरकार केही दिनको लागि मात्रै, यो बिआरआईकै कारणले गर्दाखेरि सरकार परिवर्तन हुन्छ जसरी भनेको छ नि, यो भनेपछि यो परिणत हुने भयो, त्यसैमा सरकार परिवर्तन हुने तपाईँले पनि आशंका देख्नुभयो
अब होइन, मलाई पनि लाग्छ सरकार परिवर्तन भयो भने त अब काङ्ग्रेसले नै हात खुट्टो उचाली नउचालिकन परिवर्तन हुँदैन। अब शेरबहादुरजी अथवा काङ्ग्रेसको भित्रमा इतर पक्ष अथवा त्यसको सत्ता पक्ष दुइटै मिलेर अथवा त्यसमध्ये कुनै एउटा पक्षले त्यो सरकार गिराउने कुरो अगाडि आयो भने त सरकार गिर्न सक्छ। सरकार गिर्दा अब यसो सम्भावना के हुन्छ भने सरकार गिर्दा काङ्ग्रेस, माओवादी, समाजवादी र राष्ट्रिय स्वतन्त्र पार्टी पनि त्यतैपट्टि जाने सम्भावना देखिया छ।
अहिलेदेखि?
किन भन्दा अहिले अब लामिछानेलाई भेट्न बाबुराम पनि पुगे।
हो
अब बाबुरामको कनेक्सन भनेको त दक्षिणतिरै हो, अनि अब बाबुरामको त्यो दक्षिणतिरको सम्बन्ध भने त बिस्तारै अमेरिकनतिरकै सम्बन्ध भयो। अब त्यसबाट चाहिँ लामिछानेलाई पनि धरौटीमा निकाल्ने, अब त्यो त के भन्छ, सरकार गिर्यो भने सरकार गिरेर पनि त एक महिना पछाडि मात्रै विश्वासको मत हुन्छ, त्यो बिचमा सरकार बनाएर पनि त्यो खेल चल्न सक्छ।
हो।
त्यो खेल चलेर पनि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो पक्षमा तान्न सक्ने सम्भावनाका खेलहरू के हुन् कि भन्ने कुरो। किन एउटा अपराध अनुसन्धानमा को घेरामा परेर बयानमा सम्मिलित भएको र खोजी भइरहेको अनुसन्धान छानबिन भइराखेका व्यक्तिको बारेमा म चाहिँ यसरी विभिन्न राजनीतिक व्यक्तित्वहरू गएर त्यसलाई अनावश्यक रूपले विवाद अगाडि लिएर आउने भनेको कुरो त पुरै राजनीतिक ट्रिक हो। किन यहाँ अपराध खोज्ने भन्दा पनि कताबाट हुन्छ आफ्नो राजनीतिक दुनो सोझ्याउने कुरो धेरै अगाडि छ। त्यो भएको हुनाले अब लामिछानेको अपराध कति थियो कि थिएन त्यो निर्कुलतिर जाने होइन, अदालतले त्यसको एउटा स्वच्छता दिने कुरोतिर जाने होइन, त्यसलाई कसरी छिपाएर राजनीतिक ट्रिकलाई कसरी अगाडि लाने भन्ने कुरो नै नेताहरूको दिमागमा धेरै छ। अथवा अहिलेका सबै नेताहरू देशमा जति भ्रष्टाचार चलेको छ त्यसलाई खोजबिन गर्ने होइन, त्यसलाई छोपछाप गर्ने, राजनीतिक ट्रिकलाई अगाडि लाने भएकै हुनाले लामिछानेकै बारेमा त्यो नेगेटिभ कुरो, लामिछानेको पक्षका कुराहरू अगाडि आउन लागेका छन्। त यसले के देखाउँछ भन्दा सरकार हेरफेरको निम्ति एउटा वातावरण बन्दैछ भन्ने कुरो देखाउँछ। अब मैले अघि पनि भने ओलीजीको दुर्भाग्य बिआरआई, वास्तवमा बिआरआई प्रोजेक्टलाई मेरो आशयमा त कार्यान्वयन कति अनुदान कति ऋण यसलाई यसपालि फाइनलै गर्नु पर्थ्यो।
अन्तिम रूप दिनु पर्थ्यो।
अन्तिम रूपमा यति पर्सेन्ट अनुदान यति पर्सेन्ट ऋण भन्ने सिद्धान्त तय भएको भए योभन्दा छिटो म चाहिँ एक डेढ वर्षमै चाहिँ डिपिआर बनेर चाहिँ विभिन्न योजनाहरू अगाडि जान्थे। ती योजनाहरूमध्येमा सबभन्दा महत्त्वपूर्ण योजना चीनसँगको सीमापार सडक जुन तिनवटा छन्, ती तिनवटा सीमापार सडक बन्ने हो भने चिनिया व्यापारको सन्तुलन हामीसँग माथि जान्थ्यो। किन चिनिया व्यापार अगाडि आउने बित्तिकै इन्डियासँगको व्यापार पनि सन्तुलनमा अगाडि जान्थ्यो। अनि त्यसको सँगसँगै ट्रान्समिसन लाइनको पनि कुरो थियो। त्यसो गर्दाखेरि हाम्रो विद्युत व्यापार उत्तरतिर पनि बढ्थ्यो। किन उत्तरतिर व्यापारको निम्ति त हामीले अरू कसैलाई सोध्नु पर्दैन थियो। ट्रान्समिसन लाइन हुने बित्तिकै तिब्बतको निम्ति यहाँबाट बिजुली जान सक्थ्यो, जसले गर्दाखेरि हाम्रो बिजुली विद्युत व्यापारको पनि अर्को ढोका खुल्थ्यो। चाहिँ यसलाई जति सक्दो हुरिअप गर्नुपर्ने बेलामा काङ्ग्रेसकै कारणले, पश्चिमाहरूकै दबावको कारणले यो अहिले तत्काल निर्णय हुन सकेन। त्यो निर्णय हुन नसकेर पनि पोजिटिभली अगाडि उठ्यो, निर्णय हुन सकेन। अब त्यसको मैले देखाएँ भने राम्रो काम गरेर पनि ओलीले जस भन्दा पनि अझ बदनाम भएर सरकारैबाट म निकालिने स्थिति आउँछ कि यो सम्भावना अगाडि आएको छ।
अब्जस। अब डोनाल्ड लुको भर्खरै भ्रमण भयो नि होइन, नेपालमै हुनुहुन्छ। अब डोनाल्ड लुको भ्रमणको चाहिँ खास उद्देश्य तपाईँले के देख्नुभयो? यो सरकारी परिवर्तनको लागि मात्रै हो कि अरू पनि देख्नुभयो?
होइन, यहाँ मान्छेले भन्न त के भन्छ भने डोनाल्ड ट्रम्पको पनि अब यो अमेरिकन राष्ट्रपतिले कार्यभार निकालेपछि उनको पदावधि सकिन्छ। यो पदावधि सकिने बेलामा यो धेरैचोटि नेपालमा पनि आएको हुनाले अन्तिम भेटघाटको निम्ति आएको भनेर भन्छन्, एउटा तर्क। अन्तिम भेटघाटको निम्ति आएको भए त प्रधानमन्त्रीसँग नभेट्ने कुरो त हुँदैन थियो। एकछिन मानौँ न, अन्तिम भेटघाटमा यसो रमाइलो कुरोकानी गर्न कुनै पोलिटिकल इस्युमा होइन भन्ने अर्थमा जस्तो पनि न्युज अगाडि आएको छ।
नेतृत्वसँग त भेट्नु पर्थ्यो।
त्यसो भन्ने हो भने त प्रधानमन्त्रीसँग पनि भेट्नुपर्ने, राष्ट्रपतिसँग पनि भेट्नुपर्ने, परराष्ट्र मन्त्रीसँग पनि भेट्नुपर्ने। उनले पहिले पहिले भेटेका समय इष्टमित्रहरूसँग, साथीभाइहरूसँग अथवा यहाँका पोलिटिकल लबीहरूसँग हेलो हाई गर्नुपर्ने त्यो सबै कुरो त देखिएन। किन दुईजनालाई भेटेर अब अरू भेटघाटको कुनै चर्चा पनि आएको छैन, आजै फर्किने जस्तो कुरो पनि अगाडि आइरहेको छ।
हो।
त यी कुरोले यसो हेर्दामा चाहिँ भेटघाट चाहिँ राजनीतिक उद्देश्यविहीन थियो भन्ने देखिँदैन। राजनीतिक अब त्यो सामान्य विधायकको भेटघाट थियो भने सबैसँग भेटिनुपर्ने, त्यसले गर्दाखेरि चाहिँ सरकारको अस्थिरताकै निम्ति अथवा आफ्नो राजनीतिक मिसन, चीन विरोधी राजनीतिक मिसनलाई चर्काउनकै निम्ति त्यहाँ लुको भ्रमण हो भन्ने अर्थ निकालिया छ। अब त्यसको हेरौँ भविष्यले अब एक दुई हप्तामा त्यसको रियाक्सन कसरी अगाडि आउँछ। किन जेसुकै कुरोको पनि रियाक्सनबाट चाहिँ एक्सनबाट रियाक्सन हुन त टाइम लाग्ने भयो। अब 10-15 दिन महिना दिन यसको त्यहाँ ऊ आउन सक्छ। तर एउटा सानो सम्भावना चाहिँ के छ भने अब अहिले को अमेरिकन राष्ट्रपति त्यहाँ विदाई हुन अब एक महिना मात्रै बाँकी छ, एक महिनाको हाराहारी छ। अब ट्रम्पको पोलिसी अहिलेसम्म आइसकेका छैन। अब अहिले जस्तो सिरियाका जगजगीका कुराले पनि नेपालमा कस्तो प्रभाव पार्ने हो त्यो पनि टुङ्गो लागिसकेका छैन। त्यस कारण राजनीतिक उद्देश्यले नै मात्रै आए भनेर भन्न पनि अलिक गाह्रो भएको छ। किन एकदम पोलिटिकल जङ्क्चर, अमेरिकन पोलिटिक्सकै जङ्क्चर पनि ट्रान्सफर हुँदैछ, एक ठाउँ एउटा लिडरसिपबाट अर्को लिडरसिपमा ट्रान्सफर हुँदैछ। अब अर्को कुरो यहाँ भेटघाटको वर्गीकरणलाई हेर्दा चाहिँ यो राजनीतिक उद्देश्य बेगर हो भन्न सकिने स्थिति पनि छैन। म चाहिँ यो भएको हुनाले मलाई लाग्छ अझै केही पर्खेर मात्रै यसको रियाक्सन हामीले छाम्न सक्छौँ। त केही न केही रियाक्सन चाहिँ लिएरै आएको होला। किन जतिकन अमेरिकन पोलिसी भने जति गरे पनि एन्टी चाइनिज हुने पोलिसी त हट्दैन होला। किन अमेरिकन भनेर जहिले पनि एन्टी चाइनिज भएका छन्। अब त्यो एन्टी चाइनिज हुने पोलिसीमा चाहिँ यहाँ बिआरआईलाई प्रयोगलाई रोक्ने कुरोमा यो ट्रम्प प्रशासन पनि जाने नै हो भन्ने हो भने त यो पनि फलो हुँदै अगाडि आउने हो। त त्यसले हेर्दाखेरि स्थिति अहिले डाँवाडोलै छ।
अब यो नेपालमा बिआरआईको पनि फ्रेमवर्कमा सम्झौता भइसकेको छ होइन, हस्ताक्षर भइसक्यो, अब एमसिसी पनि छ। यो दुवैलाई ब्यालेन्स मिलाएर नेपालले अगाडि बढाउनलाई चाहिँ चुनौती देख्नु भएको छ कि छैन?
अनि यहाँ राष्ट्रवादी सरकार अझ अलिक हाम्रो हुन्छ नि पक्षधरताको, अमेरिकन पक्षधर, इन्डियन पक्षधर, चाइनिज पक्षधर जस्तो पक्षधर नबोक्ने सरकार अथवा देशकै पक्ष राख्ने सरकार बन्ने हो भने हामीले चिनसँग पनि बिआरआईलाई प्रयोग गर्न सक्ने, किन बिआरआईलाई प्रयोग गर्नु भने त हाम्रो भौगोलिक रूपले पनि अत्यन्त जरुरी कुरो हो। किन दक्षिणतिर विशाल भारत छ, उत्तरतिर विशाल चिन छ। अब चिनसँगको हाम्रो दौते सम्बन्ध त हुँदा हुँदै पनि व्यापारिक सम्बन्ध साह्रै कमजोर छ, किन बिचमा हिमाल छ, त्यो हिमालबाट अगाडि जाने खास खास नाकाहरू छन्, ती नाकालाई खुला नगर्ने हो भने हाम्रो व्यापार सन्तुलन हुँदैन। त्यसकारण अब राष्ट्रवादी सरकार बन्ने हो भने अमेरिकासँगको पनि हामीले दौते सम्बन्धलाई कमजोर पार्नुहुन्न। चाहिँ अमेरिकन सहयोग आयो भने र अमेरिकनहरूको सदिच्छा रह्यो भने त्यो सदिच्छालाई राष्ट्रहितमा प्रयोग गर्न जान्नुपर्छ। जस्तै भारतीयहरूले पनि धेरै नेगेटिभ कुरो जति छ, पोजिटिभ कुरो भारतीयहरूले त थुप्रै सहयोग हामीलाई गरेका छन् नि। चाहिँ उनीहरूको महत्त्वाकांक्षा चाहिँ के हो भने जति गरे पनि नेपाल चाहिँ हाम्रो भौगोलिक सिमाना पर्छ भन्ने महत्त्वाकांक्षा राख्दाखेरि चाहिँ हिमालदेखि मुनि चाहिँ हाम्रो शासन चल्नुपर्छ भन्ने आकाङ्क्षा दिल्लीले राख्छ। यसैमा मात्रै हाम्रो त्यहाँ विवाद हो। अनि त्यो भएको हुनाले म चाहिँ स्थिति आएको छ। र देशभक्त सरकार आउने हो भने यी तिनटै शक्तिलाई सन्तुलनमा राख्न जान सक्नुपर्छ। भारतलाई पनि ब्यालेन्समा राख्नै पर्छ, किन यहाँ भारत विरोधी भएर पनि हामी अगाडि जान सक्दैनौँ, चिन विरोधी भएर पनि हामी अगाडि जान सक्दैनौँ, किन हाम्रो निम्ति चिन पनि त्यत्तिकै ठुलो महत्त्वपूर्ण दोस्त हो र त्यसै गरी भारत पनि। अब यसलाई आइडियोलोजिकल रूपले भन्दा पनि हाम्रा दुईटा महान छिमेकीको चाहिँ एउटा राम्रो समर्थन हामीले लिन सक्यौँ भने हाम्रो राष्ट्रिय प्रगति गर्न अगाडि जान सक्छ। तर दुर्भाग्य के हो भने यहाँ कम्युनिस्टको सरकार बन्दा पनि अवसर मात्रै खोज्छ, कताबाट फाइदा हुन्छ उसले खोजेर, राष्ट्रको हितभन्दा पनि फाइदा खोज्ने कुरो छ। अब काङ्ग्रेसको सरकार आयो भने पनि उसले आइडियोलोजी हेर्छ, चाहिँ चिन भनेपछि कम्युनिस्ट हो, अनि अमेरिका भनेपछि डेमोक्रेट हो, इन्डिया भनेपछि डेमोक्रेट हो। अब यो आइडियोलोजीले हाम्रो देशलाई आइडियोलोजीको आधारमा राखिने सम्बन्धले हाम्रो देशलाई अगाडि लाँदैन। हाम्रो उत्तरतिरको छिमेकी सिस्टम उसको आफ्नो छ, सिस्टम हाम्रो आफ्नो छ, त्यसै गरी दक्षिणमा भारतको आफ्नो सिस्टम छ। यो सिस्टमको रिलेसन होइन, यो रिलेसन भनेको त हाम्रो राष्ट्र राष्ट्र बिचको रिलेसन, सार्वभौमिक राष्ट्र बिचको रिलेसन हुने हो। यसलाई शासकीय रिलेसनमा अगाडि लाने हो भने मात्रै हामीले राष्ट्रलाई उत्थान गर्न सक्छौँ र अगाडिमा चाहिँ लान सक्छौँ। त्यसो भएन भने त के हुन्छ भने चाहिँ यो आइडियोलोजीको कुरोले त चिन कम्युनिस्ट, अब कम्युनिस्ट समर्थक आयो भने चिनलाई मात्रै समाउने, अनि डेमोक्रेट आयो भने अमेरिकालाई मात्रै समाउने, इन्डियालाई मात्रै समाउने गर्दा हामी चाहिँ राष्ट्रिय द्वन्द्वमा फस्छौँ। यो गर्नै हुँदैन। तर अहिलेसम्म देखिएका सरकारहरूले राष्ट्रिय सोचका साथ अगाडि जाने कुरो आएन। जस्तो यहीँ भनौँ न, अब नयाँ सरकार आएपछि तुरुन्त इन्डिया जानु, दिल्ली पुग्नुपर्ने कि अथवा चिन पुग्नुपर्ने, यो जरुरतै छैन। अब चिनमा अहिलेसम्म चिनका, अब अहिले त समृद्ध चिन भयो, माओसेतुङको कालमा चिन त त्यतिखेर गरिब चिन थियो। त्यो गरिब चिन हुँदाखेरि माओसेतुङले पैसा माग्नकै लागि विदेश माओसेतुङको सरकार विदेश सारेर हिँडेन। त्यत्रो शासनकालमा म चाहिँ करिब 20-22 वर्षमा चाहिँ करिब माओसेतुङको शासन चिनमा रहँदा एकचोटि उनी सोभियत सङ्घ गए, अन्त त कहीँ पनि उनी गएन, आफ्नो देश आफैले बनाए। र अहिले आफ्नो ठाउँमा पुग्दा चिनियाहरू विदेशी एडले होइन कि आफ्नै बुद्धिले अगाडि गएका छन्। भने चाहिँ जान्न सकिँदो रहेछ नि। अब यहीँ अरू देशहरू साउथ कोरियाकै कुरो गर्नु या मलेसियाकै कुरो गर्नुहोस्, अहिले त इन्डियाकै कुरो गर्नुहोस् न, इन्डिया पनि विदेशी एडले होइन आफ्नै बुद्धिले अब हिजोभन्दा आज प्रगतिमा अगाडि छ। अहिले पाँचौँ अन्तर्राष्ट्रिय इकोनोमीको तहमा चाहिँ इन्डिया पुगेको छ। अब चिनिया दोस्रो तहमा पुगेको छ, अमेरिका पहिलो तहबाट खस्किँदो खस्किँदो अवस्थामा अमेरिकन पुगेको छ। भन्दा यी सबै शक्तिहरू त आफ्नै बुद्धि र आफ्नै क्षमताले गरे हुन्। हामीले पनि आफ्नो बुद्धि गरेपछि अब यहाँ सरकार आएपछि विदेशले कसले बोलाउँछ अनि कुन देशमा अगाडि जाने र कसको समर्थन हामीलाई थाहा छ अब भन्ने नारामा समर्थनको लागि कुद्ने, देशका जनताको समर्थन बटुल्ने चाहिँ नलाग्ने, देशमा गरिबी मचाउने, आम भ्रष्टाचार चर्काउने, अनि देशवासीहरू अब करोडौँमा चाहिँ झन् झन् आधा जनसङ्ख्या विदेशमा पठाउने चाहिँ, अनि जम्मै कमाउने शक्ति चाहिँ बाहिर गएपछि देश कसरी उत्थान हुन्छ? चाहिँ यो ठाउँमा भएको हुनाले हाम्रो राष्ट्रिय सोचै बनेन, नेताहरूमा राष्ट्रिय सोच बनेन। अब यो एउटा पलायनतावादी सोच, विदेशमा भिक्षा माग्ने खालको सोच बन्यो, जसले गर्दा मलाई चाहिँ विदेशी एडले मात्रै त हाम्रो देश उकालो लाग्दैन, समृद्ध हुँदैन। चिनियाले सबै काम कुरो गरेर बाटा बनायो भने पनि हामीले आर्थिक उत्थान गर्न सकेनौँ, चाहिँ हाम्रो आफ्नो उत्पादनलाई उठाउन सकेनौँ भने त बाटोले मात्रै त के गर्छ, बाटोमा त उताका सामान त आउने भयो, हाम्रो सामान त उत्पादनै नहुने भयो। त्यही कारण बाटोको साथसाथै राष्ट्रिय उत्पादनलाई बढाउने योजना पनि हामीसँग भयो भने मात्रै हामी राष्ट्रलाई उठाउँछौँ। त्यसो गर्नको लागि त हाम्रा पोलिटिकल पार्टीहरू राष्ट्रवादी हुनु पर्यो। जुनसुकै पार्टी पनि, काङ्ग्रेस पनि, एमाले पनि, अथवा वामपन्थी पनि, जो सरकारमा आउने हुन् त्यो चाहिँ राष्ट्रिय सोचका साथ अगाडि आइदियो भने मात्रै हामी उकालो लाग्न सक्छौँ। अब अहिलेका सरकारहरू चाहिँ, अहिलेका सरकारमा जाने पार्टीहरू चाहिँ कताबाट खान पाइन्छ त्यतैपट्टि जानेछन्।
नभए चाहिँ
अनि योजना ल्यायो, कमिसन खायो, चाहिँ यस्ता कुरोमा जाने भएको हुनाले अब अमेरिकन एडले पनि यहाँ काम गर्दैन, किन एड त आएको आइछ नि, पहिलेभन्दा अरबौँ एड अगाडि आएको छ। तैपनि हामी चाहे एड अनुसारको अनुपातमा हामी आएका छौँ, जति अनुदान आउँछ त्यति भ्रष्टाचार हुन्छ। चाहिँ अनुदान आउने भनेकै भ्रष्टाचारको नीति हो। त्यो पठाउने देशले पनि आफ्नो चाहिँ गलत नियतलाई छोड्दैन, अनि यहाँका प्रशासकले पनि त छोड्दैनन्, जसले गर्दाखेरि चाहिँ अनुदान भनेको भ्रष्टाचारको गुण हुन्छ, ऋण भनेको चाहिँ अलिक चासो बढ्छ, भ्रष्टाचार अलिक कम हुन्छ। चाहिँ ऋण राम्रो त होइन, तर पनि ऋणमा भ्रष्टाचार अलिक कम भएको छ, अनुदानमा भ्रष्टाचार धेरै चर्किया छ। यो भएको हुनाले राष्ट्रवादी सोच राख्ने पार्टी नआएसम्म देश उकालो त लाग्दैन।
अब राष्ट्रवादी सोचको कुरा गर्दाखेरि नयाँ पार्टी भनेको रासोपा, उनको सभापति अहिले हिरासतमै हुनुहुन्छ रवि लामिछानेजी, दुर्गा प्रसाई पनि त्यस्तै, नयाँ भनेका पनि त्यस्तै, भनेपछि कसरी हुन्छ त अगाडि कसरी बढ्छ राष्ट्रिय राजनीति?
यो चाहिँ तपाईँले थियो भने निराशाको पाटो देशमा के छ भने अब पुराना पार्टीहरूले केही गरेनन्। अब करिब करिब त्योमा 30 वर्षको शासनकालमा पनि नयाँ छाँट देखाएनन्, काङ्ग्रेसले पनि देखाएन, वामपन्थीले पनि देखाएनन्। सत्तामा आए झन् दुर्नाम भए, अनि भ्रष्टाचार बढ्यो, विदेशी अब सबभन्दा देशमा गरिबी छ भन्ने कुरो त देशको श्रमशील शक्ति नै सबभन्दा धेरै बाहिर गएको छ। देशको जमिन बाँझो छ, हामी खाद्यान्न बाहिरबाट अरबौँको खाद्यान्न ल्याएर खानुपर्ने अवस्था छ। अब रेमिटेन्स आछ नेपालीहरू बाहिर काम गरेर, त्यो रेमिटेन्स आएको पैसाले चाहिँ हामीले खाद्यान्न किनेर खानु परेको छ, हाम्रो देशमा अगाडि छैन भन्दा यी सबै कुरोले के देखायो भने यी पुराना पार्टीबाट पनि के प्रगति आएन, नयाँबाट के हुन्छ कि भन्ने संजोगमा राष्ट्रिय स्वतन्त्र पार्टी पहिलोचोटिमा चाहिँ अलिक झट्टै सानो समयमा द्रुततर रूपले चाहिँ 20-22 सिटमा ऊ पार्लियामेन्टमा देखा पर्यो। तर दुर्भाग्य के रह्यो भने त्यसका नेताहरू पनि चतुर बदमास भए, चतुर बदमास मात्रै होइन कि चतुर बदमास भए। त्यो चतुर बदमास भएको नाममा यत्रो अहिले 5-7 वटा ठाउँमा उनले बयान दिए छ, तर उनी त्यहाँबाट उम्किने बाटो र मात्रै लिने र अनि पोलिटिकल दाउपेच, किन 20-22 सिट पार्लियामेन्टमा छ, पोलिटिकल त्यो 20-22 सिट कि 20 सिट त्यो को पोलिटिकल सिटलाई अनि आफ्नो अपराध छिपाउने कभर चाहिँ त्यसलाई बनाउन खोजेका छन् नेताहरूले।
घुमाएको घुमाएकै छ। बार्गेनिङ 20-21 सिट छ।
अनि त्यसको नाममा बार्गेनिङ गर्दा फेरि यो टाइँ टाइँ फिस यो अहिले खोजी नीति चाहिँ सहकारीको पैसा जुन दुरुपयोग भएको छ त्यसलाई छिपाउन कोसिसमा छन्। म चाहिँ यो हालतमा देशमा भएको हुनाले नयाँको स्थिति पनि पोजिटिभ आएन, बडो राजनीतिक निराशाको कुरो। नयाँ आएको पनि गनायो। अब त्यहाँ सजिलै अब रवि लामिछानेलाई हटाएर अर्को नेता निक्लिएर फेरि यसलाई अग्रगतिमा लाने कुरो त अगाडि आउँदैन, किन अब जिन्दगी रहिन्जेलसम्म रवि नै हाम्रो अध्यक्ष भन्ने खालका नेताहरू छन् त्यसका पछि पछि र भन्दैछन्। भनेपछि कुनै अभियोग लाग्यो, कुनै मान्छेले गल्ती गर्यो त त्यसलाई चाहिँ पास हुन, त्यसलाई क्लियर गर्न अदालतबाट क्लियरेन्स लिनु त दिनुपर्छ नि टाइम। क्लियरेन्स दिएर उसलाई अहिले सस्पेन्डमा राख्ने अथवा राजीनामा दिने अनि उसले त्यहाँबाट अपराधबाट मुक्ति पाएर आइसकेपछि उसलाई फेरि ल्याउनु पर्ने हो भने सत्तामा ल्याए हुने, अदालतले क्लियरेन्स दिएन भने ल्याउनु नहुने कुरो, यो पोलिटिकल मान्यता, यो राजनीतिक मान्यतामा जाने हो भने त नयाँ पार्टीले पनि केही गर्न सक्थ्यो। त्यो ठाउँमा ऊ जाँदैन। जहाँ गयोमा चाहिँ अब अहिले गिरफ्तारी गर्दा अदालतले नै धम्काउने किसिमले अब आन्दोलनमा अगाडि गए भन्दा यो नयाँको पनि दुर्दिन लाग्यो हो। त्यही कारण यसले त के भने पुरानोबाट पनि आशा लाग्दो नहुने, नयाँबाट आशा नराख्दा देशमा राजनीतिक निराशा आएको छ। यो राजनीतिक निराशाले कहाँ पुर्याउँछ भन्दा सडक तताउने ठाउँमा पुर्याउँछ। किन अब नयाँ र पुरानो माथि विश्वास नभएपछि त यसै देश घोप्टो परेर कतैपट्टि विलिन हुनु त तयार हुँदैन। मान्छे त्यसले ढिलो छिटो सडक तताउने ठाउँमा लिएर जान्छ। सडक ततायो भने विकल्प के आउँछ अहिले पनि भन्न सकिने स्थिति आउँदैन। किन हिजो के थियो भने पञ्चायत ढाल्दा बहुदलको विकल्प थियो, अब बहुदल ढालेर अब गणतन्त्र ल्याउने विकल्प आयो। अब अहिले गणतन्त्र ढालेर नयाँ विकल्प त ठ्याक्कै देखा परेको छैन। अब गणतन्त्र ढालेर राजतन्त्रै ल्याउनुपर्छ भन्ने मान्यतामा केही त छन्, तर आम मान्छेमा त्यसको सकारात्मक पोज आएको छैन। किन त्यो ल्याउनको लागि आउने पोलिटिकल पार्टीहरूमा चाहिँ जो सासाना पार्टीहरू छन् ती सबै पार्टी चाहिँ अब आन्दोलन उठाउने भन्दा पनि म को प्रधानमन्त्री हुने कम्पिटिसन छ। आन्दोलन त कहाँबाट हुन्छ? चाहिँ राजावादीहरूको बिचमा अब आन्दोलन भन्दा पनि प्रधानमन्त्री हुने कम्पिटिसन छ उनीहरूको बिचमा।
राजावादी भन्ने पनि।
त्यस कारण यो आन्दोलन हुने छाँट होइन। मैले धेरैचोटि मेरो आशय मैले व्यक्त गरेँ, यदि साँच्चीकै जस्तो पञ्चायत ढाल्ने बेलामा पञ्चायत पछाडि को नेता भन्ने त कम्पिटिसन थिएन। म चाहिँ पञ्चायत ढल्यो, पञ्चायत ढलेपछि नेताहरू आए, उनले भने जस्तो काम गर्न सकेनन्, सबैले राजतन्त्रलाई दोष लाए, राजालाई हटाइसकेपछि को नेता भन्ने कुरो भएको थिएन। पछि गएर राष्ट्रपति पछाडि निक्लिए, नेताहरू अगाडि आए, त्यसले पनि अमन चयन काम गर्न नसक्दाखेरि यो अहिलेको दुर्दशा आएको छ। र अहिले पनि मलाई लाग्छ विकल्पविहीन रूपले सरकारले काम गर्न सकेन भनेर सडकमा जाने हुन् भने जति मास अहिले असन्तुष्ट हुँदै आएको छ, यसले चाहिँ मलाई चाहिँ 1-1.5 महिनामै नयाँ नतिजा निकाल्न सक्छ सडकले। म चाहिँ अब मलाई सडक बेगर यी नेताहरूले नयाँ नतिजा ल्याउँछन् जस्तो मलाई लाग्दैन। किन सुधार्न कोही लागेकै छैन, किन सबै नेता नै बिग्रिया छन्। अब सुधार्ने भनेको उनीहरू हट्नुपर्छ, उनीहरू हट्न तयार छैनन् भने चाहिँ उनीहरूबाट सुधार हुँदैन। अब सुधारको लागि सडक चाहिन्छ। अब सडक तताउनको लागि निरुद्योग सरकारको विरोधमा चाहिँ अब बिना शर्त आन्दोलनमा जानु पर्यो। बिना शर्त आन्दोलनमा होइन कि मलाई यो प्रमुख पद मलाई चाहियो, अनि राजा उसलाई चाहियो, अनि प्रधानमन्त्री अर्कोलाई चाहियो। म चाहिँ प्रधानमन्त्रीमै जति आन्दोलनमा आएका छन् भुरी टाकुरे पार्टीहरू छन् ती सबैले प्रधानमन्त्रीको चाहिँ क्यान्डिडेटको रूपमा आफ्ना नेताहरूलाई अगाडि लिएर आएका छन्। त यो त आन्दोलन नहुने साँट छैन। त्यस कारण मलाई लाग्छ यसले गर्दाखेरि कुशासन देशमा अझ लम्बिराखेको छ। सुशासन लिएर आउने हो भने अब विकल्पविहीन यो सत्तालाई, सत्ताका यी कुख्यातिलाई हटाउन, सत्ताका शोषणलाई हटाउनमा चाहिँ आन्दोलनमा जाने कुरो अगाडि आयो भने सायद छिटै देशको विकल्प अगाडि आउन सक्छ।
अब त्यस्तो आन्दोलनमा आउने कुरा चाहिँ अब तपाईँले देख्नु भएको छ त अब जनताहरू साँच्चै सडकमा ओर्लिन्छन् भनेर?
अनि ढिलो छिटो त्यसको त विकल्पै छैन।
किनभने राजावादीहरू जो जसरी दुर्गा प्रसाई पनि
होइन, यो वादी वादी भनेर फलानावादीले आन्दोलन गर्छ यो त मलाई लाग्दैन। यो शासनको विरोधमा भ्रष्टाचार विरोधी शक्ति, सुशासनको पक्षधर शक्ति, मानवाधिकारको शक्ति अथवा गरिबी हटाउन योजना राखेर अगाडि जाने शक्तिहरू सडकमा आए भने आउँछन् पनि। किन जति शासन कुशासन लम्बिँदै जान्छ त्यति मान्छेमा आक्रोश चर्किँदै जान्छ। अब कस्तो हुन्छ, लामो थिचाइ भयो भने जस्तो बङ्गलादेशमा राम्रो काम भएन, यसो हेर्दाखेरि आर्थिक समृद्धि भयो तर डेमोक्रेसी त्यहाँ कुल्चिँदै गयो। एकैचोटि यस्तो विस्फोट भयो कि भाग्नै पर्ने स्थिति आयो। यहाँ पनि मलाई लाग्छ सत्तामा बस्नेले सुधार नगर्ने अनि सानोतिनोमा आन्दोलनले चाहिँ सरकार नटेर्ने, हुँदै हुँदै कहिले कहिले यस्तो हुन्छ कि हाम्रो देशमा पहिले पहिले भनिन्थ्यो नि थारू झ्वाक भन्छन् के। थारू झ्वाक भने कस्तो भने थारूले जति दमन भए पनि सहँदै जान्छ अरे, सहँदै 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 जान्छ। जब धेरै चाहिँ सङ्कटमा आएपछि एकैचोटि लट्ठी लिएर उफ्रिन्छ अनि उसको लट्ठीको सामनेमा मान्छे भागेरै भाग बनाइदिन्छ। त्यस्तै लाट चाहिँ थारू चरित्र जस्तै चाहिँ अब यहाँ देशको आन्दोलन पनि ठालु चरित्रको भयो भने फेरि भागरे भाग भयो भन्ने स्थिति आउँछ। त्यो ठाउँमा जाने बाटो नै भागरे भाग, सत्तामा बस्नेहरूको भागरे भागको स्थिति बन्ने सम्भावना भनेको जति कुशासन लमिन्छ त्यति भागरे भाग हुने स्थिति अगाडि आउँछ। त्यस कारण त्यो स्थितिमा नजाने हो भने सत्तामा बस्नेहरूले सुध्रिन जरुरी छ। यी सुध्रिन् भने अन्त्यमा थारू झुवाको आन्दोलन देशमा आउन सक्छ, जसले गर्दा देश अझ ठुलो सङ्कटमा र एकचोटि त उयो बङ्गलादेशमा परिवर्तन त आयो, सङ्कट त चर्किया छ, त्यस्तो सङ्कट हाम्रो देशमा पनि फर्किन सक्छ। त्यस कारण म अहिले नै पनि देशका अगुवाहरूलाई जो पार्टीमा बसेर चाहिँ केही गर्छौँ भनेर हिँडेका छन्, तिनीहरूका सद्बुद्धि आओस् र सुधारको बाटोमा अगाडि जाउन्। सुधार भनेको चान्चुने टालटुलले सुधारले अब उही राष्ट्रिय सभामा राज्यको उपसभापतिलाई उपराष्ट्रपतिलाई अध्यक्ष बनाउने जस्तो सुधारले मात्रै देशमा पार लाग्छ जस्तो मलाई लाग्दैन। म चाहिँ त्यो एउटा पदलाई दुईवटा काम दिएर यो अहिलेको समस्याको समाधान हुँदैन। यसलाई अलिक व्यापकै रूपले त्यहाँ संविधान सुधार गर्दै आर्थिक सुधारको बाटोमा जान सक्यो भने त एउटा होला, होइन भने थारू धुवाको आन्दोलनको आवश्यकता हुन्छ र त्यसैले एउटा निरूपण गर्न सक्छ।
हवस् त, हामी अन्तिममा छौँ। अन्तिममा तपाईँले हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ?
म अहिले पनि के लाग्छ भने देश राजनीतिक सङ्कटमा छ। राजनीतिक सङ्कटबाट धेरै ठुलो ध्वंस नगर्ने हो भने सत्तासीनहरूले आफू सुध्रिने ठाउँमा, राजनीतिक सुधार्ने ठाउँमा सोचुन्, होइन भने देश एउटा सडकले नयाँ उपाय निकाल्ने ठाउँमा जाँदा देशले ठुलो नोक्सानी बोक्न सक्छ। त्यो नोक्सानी पछाडि परिवर्तन त आउँछ। त्यही कारण त्यो नोक्सानीमा यी सत्तासीनहरू माथि नै ठुलो चोट पर्न सक्छ। त्यस कारण बेलैमा सुधार्ने बाटोमा जाऊ, नभए जोखिम मोल्ने तयार हुन सक्नुपर्छ र त्यो जोखिमले तपाईँहरूलाई अझ ठुलो सङ्कटमा पुर्याउन सक्छ। त्यो आग्रह गर्दै सुधारको बाटोमा जाऊ। म अहिले पनि देश विद्रोहको बाटोमा जाँदा जति नोक्सानी हुन्छ, तिम्रो सुधारमा गयौ भने त्यो धेरै नोक्सानी नभइकन सुधारको बाटोबाट अगाडि जान सकिन्छ। त्यही आग्रह गर्दै तपाईँसँग पनि बिदा हुन चाहन्छु।
हवस् त, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद।
धन्यवाद, धन्यवाद।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।